गोठ सरसफाइ गरिसके पछाडिको पानी चाहिँ यसरी यहाँबाट यसरी पाइपबाट चाहिँ यसरी नाला बनाउँदै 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 ल्याएर यसरी यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ सिधै तरकारी खेतीमा घाँस बालीमा यसरी नाली बनाएर हालेको दृश्य हेर्नुहोस् है। यो तरिकाले चाहिँ यदि पशुपालन गरियो भने हामी सफल हुन्छ है साथीहरूलाई। साहिवाल अनि होलिस्टेन सेक्स सिमेन्टको बाछीहरू यसरी प्रड्युस भएको देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् गाई हेर्नुहोस् त, यहाँ यस्तो यस्तो गाईहरू चाहिँ छ है साथीहरू। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, ल यो हेर्नुहोस् गाई हेर्नुहोस् त। यति राम्रोसँग हामीले पालन गर्न सक्छौँ। अब प्यासेज हेर्नुहोस् यहाँ, यो तरिकाले यसरी प्यासेज हेर्नुहोस् है, डुँड तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। लु हेर्नुहोस्, यसरी टाइल्स लगाएर टक्कसँगले यसको हाइट साइजहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, यसरी गाईहरू अघि दाना पानी सब खाएर आनन्दले बसेका छन्। ल हेर्नुहोस्, हेर्नुभयो नि। अब अघिकोतिर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ यो पाइपबाट चाहिँ यसरी सर्र मोटरबाट पानी यसरी जोडेर ल्याएको तपाईँहरूले देख्न सक्नुहुन्छ। ऊ परसम्म यसरी यताबाट चाहिँ पाइपबाट टक्क ल्याएर यो एक डेढको मोटरबाट आउने पानी यसरी चाहिँ प्रयोग गरेको देखिन्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो सबै। ल हेर्नुहोस् यहाँ बेसार खेतीहरू यसरी मिश्रित तरिकाले हामीले गर्नुपर्ने हुन्छ क्या साथीहरू। यो मोडलबाट यदि गाई पालन गर्नुभएको छ भने ल हेर्नुहोस् गाई हेर्नुहोस्, यति राम्रो व्यवस्थापन, सफाचट हेर्नुहोस्, यति निट एन्ड क्लिन त हामीले चाहिँ बनाउन सक्छौँ नि। ऊ त्यहाँ गोबर अब त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो एकछिनमा तपाईँहरूले हेर्दा भेट्नुहुन्न क्या साथीहरू। ल हेर्नुहोस्, गाई पालनमा चाहिँ हामीले यो मोडलबाट चाहिँ एकदमै सोच बनाएर पाल्न सक्छौँ साथीहरू। तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला साथीहरू। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुहोला। पालन तपाईँहरूले गर्नुहुन्छ भने चाहिँ यसरी हामीले गोठ निर्माण यो मोडलबाट हेर्नुहोस्, यो गाईको गोठ है, म तपाईँहरूलाई अलिकति नजिकबाट पनि देखाउँछु। यो तरिकाले चाहिँ हामीले गोठ निर्माणहरू गर्ने अनि यसबाट चाहिँ निस्किने फोहोर मैला यसरी गोठ सरसफाइ गर्दाखेरि निस्किने पानीलाई चाहिँ साथीहरू यसरी घाँसमा हामीहरूले यसरी चाहिँ प्रयोग गर्न सक्छौँ। पानी शुद्ध, यसको पखालेको पानी शुद्ध खेर जाँदैन है साथीहरू। हामीले यसरी चाहिँ गोठ सरसफाइ गर्दा निस्केको पानीहरूलाई चाहिँ यसरी हामीले लगाउन सक्छौँ। यहाँ तपाईँहरूलाई म देखाउँछु, एकदमै नालाबाट यहाँ पर तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ गोठ छ होइन। यो गाई गोठबाट निस्केको मल मूत्रहरू चाहिँ यसरी डाइरेक्ट घाँस खेतीमा सँगसँगै बाली नालीमा पनि आउँछ। म तपाईँहरूलाई यहाँ तोरी खेतीमा यो नालीको पानी गएको दृश्य पनि देखाउँछु। यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ अहिले घाँसमा लगाएको हुनाले यतापट्टि चाहिँ अलिक जमेको देखिन्छ। यो चाहिँ यतापट्टि आलु खेती छ। आलु खेती अनि तोरी खेतीमा चाहिँ यही नालीबाट चाहिँ पानी अगाडि जान्छ साथीहरू। मोटर चलाउँदाखेरि पनि यसरी गोठबाट निस्केको चाहिँ मलमूत्र सहित यसरी खेतीमा प्रयोग गरेको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। हामीले चाहिँ व्यवसायीक गाई पालन गर्दाखेरि चाहिँ यसरी प्रशस्त घाँस लगाउने ठाउँ अनि सँगसँगै घाँस लगाउने ठाउँ मात्रै भएर पनि हुँदैन। हामीले चाहिँ गोठबाट निस्किने चाहिँ फोहोर मैलाहरूको सही तरिकाले व्यवस्थापन गर्न सक्नुपर्छ। हेर्नुहोस् त ल, यतापट्टि जय घाँस तपाईँहरूले देख्न सक्नुहुन्छ, यति राम्रोसँग लगाएको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। यहाँ पर गोठ छ होइन, मैले तपाईँहरूलाई चाहिँ देखाउँछु त्यो गोठको चाहिँ गोबरहरूलाई कसरी व्यवस्थापन गर्ने, कम्पोस्ट मल कसरी बनाउने, म तपाईँहरूलाई त्यो पनि देखाउँछु है त। यो जय घाँस हेर्नुहोस् साथीहरू, जय घाँस यो अहिलेको सिजन असोज कार्तिकदेखि चाहिँ हामीले प्रशस्त यसरी जय घाँसहरू लगाउन सक्छौँ। गाई पालनको लागि चाहिँ अति महत्त्वपूर्ण घाँसको रूपमा लिन सकिन्छ र यो जय घाँसको प्रयोग चाहिँ हामीले तुरुन्तै काट्ने बित्तिकै चाहिँ गर्नु हुँदैन। अहिले तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ एकदमै शीत छ। यो शीतमा हामीले घाँस काटेर डाइरेक्ट खुवाउँछौँ, जसको कारणले गर्दाखेरि चाहिँ पशुवस्तुहरूको इन्डाइजेसन नहुने, इन्डाइजेसन हुने, राम्रोसँग नपचाउने र फुड पोइजनको जस्तो लक्षणहरू देखाउन सक्छ। र करिबन हामीले काटेको आधा घन्टा पछाडि मात्रै अनि यो जय घाँसको प्रयोग चाहिँ गर्नुपर्ने हुन्छ है साथीहरू। त्यो गोठबाट निस्केको मलमूत्र, पिसाब अनि सफा गर्दा आएको पानीबाट यसरी यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो रायोको साग हेर्नुहोस्, यो चाहिँ निकै राम्रो रायोको साग यसरी मौलाएर आएको छ। सागसब्जीहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ उ त्यहाँनिर यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो यसरी पाइपबाट चाहिँ भित्र गोठको, यहाँ तपाईँहरूले गोठ देख्न सक्नुहुन्छ, गोठको वाल देख्न सक्नुहुन्छ। यसरी यो गोठको वालबाट चाहिँ पानी डाइरेक्ट नाली मार्फत ल्याएर त्यही पानीहरू चाहिँ यो सागसब्जीमा प्रयोग गरेकोले हेर्नुहोस् त सिमीहरू यहाँ तपाईँहरूले यहाँ सिमी देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यति राम्रो सिमी। अनि यता तलतिर तपाईँहरूले देख्न सक्नुहुन्छ यी घाँसहरू, यो गोठ सफा गर्दा निस्केको पानी अनि त्यसकै कम्पोस्ट मल प्रयोग गरेर यसरी चाहिँ ठ्याक्कै एट्याचमेन्ट गरेर फलाएको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् त यहाँ। अब यो यसबाट निस्किने गोबरहरूलाई हेर्नु, गोबरहरू पनि तपाईँहरूलाई म देखाउँछु साथीहरू। ल हेर्नुहोस् है त, यहाँ गोठ यसरी बनाएको छ अनि गाईहरू त्यतापट्टि छन्। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ यसरी हेर्नुहोस् त, टपक टपक टिपेर अब गोबर कति निट एन्ड क्लिन तरिकाले चाहिँ यहाँ तपाईँहरूले स्टोरेज गरेको देख्नुहुन्छ होइन। यसरी पुरै निकै खर्चिलो तरिकाले यसरी वरिपरि घेरेर बनाएको छ। अब यहाँ चाहिँ सोत्तरहरू तपाईँहरूले देख्नुहुन्न, तर सोत्तर भन्दा पनि हेर्नुहोस् त यहाँ हेर्नुहोस् है, यो कम्पोस्ट मल बनाउने एउटा राम्रो तरिका हेर्नुहोस् त। अझ यसमा गडेउला मलको प्रयोग गर्न सकियो भने झन् राम्रो होला। यहाँ तपाईँहरूले हेर्नुहोस्, यसरी जब तयारी भएको चाहिँ गोबर मल जब पचेर खेतमा प्रयोग गर्ने बेला हुन्छ अनि निकाल्दाखेरि चाहिँ यसरी हामीले खेर जाने खालको सोत्तरहरू जुन छ नि, यसलाई यसरी खाडल बनाएर चाहिँ अनि पुरेर यसबाट कम्पोस्ट मल राम्रोसँग बनाउन सकिन्छ, जसको कारणले चाहिँ खेतीबाट उब्जाउ उत्पादन पनि बढ्ने हुन्छ होइन। अब यहाँ तपाईँहरूले अर्को देख्नुहुन्छ, यसरी निकालेको यहाँ हेर्नुहोस् है, गोबर हेर्नुहोस् त यहाँ यसरी। यो चाहिँ अब तयारी अवस्थामा प्रयोग गर्ने बेला भएको गोबर मल हो है साथीहरू। ल यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अलिकति यो गोठमा चाहिँ यो गोबरको यसरी व्यवस्थापन गरेको चाहिँ देखिन्छ, तर यो माथि छानो लाउनु पर्ने हो है साथीहरू। ल हेर्नुहोस्, यसरी यो यति खर्च गरिसके पछाडि चाहिँ यो माथि टिन लगाएर अनि त्यो जुन टिन छ टिनले चाहिँ यसलाई घाम पानीबाट जोगाउनु चाहिँ पर्ने हुन्छ, किनभने बर्सातको समयमा चाहिँ पानीले गर्दा मलको गुणस्तर चाहिँ घट्न जान्छ। ल हेर्नुहोस् त, यसरी परसम्म देख्न सक्नुहुन्छ। यसरी गाई पालन गरिसके पछाडि चाहिँ व्यवस्थापन चाहिँ एकदमै मुख्य रहन्छ है साथीहरू। यहाँ हेर्नुहोस् तपाईँहरूले, अब गाईहरू हेर्नुहोस् कस्तो छ यहाँ। यसरी नाली बनाएर अघि मैले तपाईँहरूलाई देखाएको थिएँ, यो नाली यस्तो तरिकाले। ल हेर्नुहोस्, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो नाली यसरी नालीबाट चाहिँ सफा गर्ने बित्तिकै ट्याक्कैसँगले त्यो नालीबाट यसरी पानी, ल हेर्नुहोस् त, ऊ त्यहाँबाट यसरी जान्छ। अनि गएर चाहिँ अब यहाँबाट गोठ यहाँ छ, गोठबाट गोबर स्टोरेज गर्ने वाल यहाँ देख्नुहुन्छ। यसरी फुत्त गोबर यहाँ फाल्यो, टाँसिएको फोहोर मैलाहरूलाई राम्रोसँग सफा। हेर्नुहोस् त कति निट एन्ड क्लिन छ यी। ल हेर्नुहोस्, सफा चढ छ नि त होइन। अनि तपाईँ हामीले चाहिँ अब यो यस्तो तरिकाले चाहिँ वास्तवमा गर्नुपर्ने हुन्छ। उतापट्टि हेर्नु सब्जी खेतीहरू छ, यसबाट निस्केको फोहोर मैला पानीहरूको चाहिँ सही व्यवस्थापन यो आधुनिक गाई पालनमा चाहिँ यो विधि चाहिँ हामीले एकदमै छुटाउनु हुँदैन साथीहरू। ल हेर्नुहोस्, अब यहाँ हेर्नुहोस् गाईहरू कस्ता कस्ता गाईहरू छन्। ल हेर्नुहोस् त, यति निट एन्ड क्लिन, यति सफा। माथिको मोडल हेर्नुहोस् गोठको होइन, गोठको यो तरिकाको मोडल भयो भने चाहिँ एकदमै उपयुक्त हुन्छ। ल हेर्नुहोस्, माथि टिन अघि तपाईँहरूलाई मैले देखाएको छु नि गोठको होइन। अब यो माथि हेर्नुहोस् त, यो यसको बिम हेर्नुहोस्, यसरी बिम लगाएर ट्याक्क यो माथि स्टोरेज रुमको रूपमा बनाएको देख्न सकिन्छ।